हेटौंडा बजारमा राजमार्ग क्षेत्रको सीमाभित्रका 500 भन्दा धेरै घर भत्काइएको छ। मेन रोड, राप्ती रोड, HID, चौकीटोल लगायतका क्षेत्रका ती घरहरू हिजो एकै दिन भत्काइएको हो। कडा सुरक्षा घेरामा सडक राजमार्ग फराकिलो बनाउन सडक डिभिजन कार्यालय हेटौंडा र प्रशासन कार्यालय मकवानपुरको सक्रियतामा काम भएको हो। हेटौडाको बजार क्षेत्रमा पर्ने पूर्व पश्चिम राजमार्ग र चितवन त्रिभुवन राजपथ सडकलाई फराकिलो बनाउने काम थालिएको हो। यसका लागि सडक डिभिजनले गएको मङ्सिर 5 मा महेन्द्र राजमार्गको रातोमाटीबाट बुद्ध चोक हुँदै राप्ती पुलसम्म र त्रिभुवन राजपथको बुद्ध चोकबाट सामरी पुलसम्मको सडक सीमाभित्रका घर टहरा संरचना हटाउन 15 दिने सूचना निकालिएको थियो। अस्ति शुक्रबार समयसीमा सकिएसँगै हिजो बिहानदेखि काम सुरु गरिएको थियो। सडक डिभिजन हेटौडाले अतिक्रमित क्षेत्र खाली गर्न भन्दै 15 दिने म्यादसहित सूचना जारी गरेपछि दायर रिटमा सर्वोच्चले अस्ति शुक्रबार सूचना कार्यान्वयन नगरी यथास्थितिमा राख्न लगाउनु भनी अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। यसको भोलिपल्ट हिजो शनिबार घर टहरा भत्काइएको हो।